नेपालमा काम गर्ने एउटा इन्टरनेसनल लेभलको कम्पनीले प्रोजेक्ट म्यानेजर, अफिसर लगायतका अन्य केही पोजिसनहरूमा कर्मचारी खोजेको छ। यसको बारेमा छलफल गर्छौँ, जसमा इन्टरनेसनल लेभलको स्यालेरी र आकर्षक सेवा सुविधा दिने भनेर उसले भनेको छ। यो भ्याकेन्सी कुन अर्गनाइजेसनको हो, कसरी अप्लाई गर्ने र कस्तो कस्तो क्वालिफिकेसन भएका व्यक्तिले अप्लाई गर्न सकिन्छ भन्ने बारेमा हामी सबै कुरा छलफल गर्छौँ। तसर्थ भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नका निम्ति अनुरोध गरेँ र हजुरहरू सबैजनालाई हाम्रो युट्युब च्यानल टर्निङ पोइन्टमा हार्दिक स्वागत छ। म लोकप्रसाद ढकाल, पेसाले एनजिओ कर्मी। विगत 8 वर्षदेखि म नेपालका विभिन्न अर्गनाइजेसनहरूमा निरन्तर रूपमा काम गर्दै आइरहेको छु र म अहिले पनि काम गर्छु। हजुरहरू पहिलोचोटि हाम्रो युट्युब च्यानलसँग जोडिँदै हुनुहुन्छ र हाम्रा प्रस्तुतिहरू हजुरहरूलाई राम्रो लाग्छ भने कृपया च्यानललाई लाइक, सब्सक्राइब र सेयर गरिदिनु हुनेछ भन्ने अपेक्षा गरेँ। सँगसँगै हजुरहरूलाई कुनै पनि प्रकारको सिभी र कभर लेटर बनाउनु पर्ने भयो, कुनै जब साइटहरूमा आफ्नो प्रोफाइलहरू चाहिँ क्रिएट गर्नुपर्ने भयो अथवा कहीँ कतै अनलाइन अफलाइन फर्महरू भर्नुपर्ने भयो भने हजुरहरूले हामीलाई सम्झिन सक्नुहुन्छ। त्यस कारण स्क्रिनमा हाम्रो वाट्सएप र भाइबर नम्बर छ। हजुरहरूले आफ्नो समयअनुसार कल र म्यासेज गर्नका निम्ति अनुरोध गर्दै आजको यो जानकारीमा अगाडि बढ्ने अनुमति चाहेँ। यो अर्गनाइजेसन भ्याकेन्सी अर्गनाइजेसन भनौँ न दिने अथवा भ्याकेन्सी पब्लिस गर्ने अर्गनाइजेसनको कुरा गर्दा ब्रान्ड एडी प्राइभेट लिमिटेड रहेको छ। यो ब्रान्ड एडी प्राइभेट लिमिटेड नेपालको एउटा इन्टरनेसनल लेभलको कम्पनी हो र यसले नेपालमा बालुवाटारमा रहेर काम गर्छ भनेको छ। विशेष त यो अर्गनाइजेसनको 20 वर्ष यो मिडियामा, डिजिटल मार्केटिङमा काम गरेको अनुभव छ र एकदमै अनुभवी कर्मचारीहरू छन्। यसले डिजिटल मार्केटिङसँग सम्बन्धित कामहरूमा आफ्ना क्लाइन्टहरूलाई चाहिँ एउटा सेवा प्रदान गर्छ भनेर भनेको छ। र यसले यो बालुवाटार काठमाडौँको लागि प्रोजेक्ट म्यानेजर खोजेको छ र यसले ओभरअल के के गर्नुपर्छ भन्ने कुरा यहाँनिर तल देखिएको छ। प्रोजेक्ट म्यानेजरले हरेक दिन प्रोजेक्टका टास्कहरूलाई चाहिँ इन्स्योरिङ गर्ने, स्मुथली त्यसलाई एक्जिक्युट गर्नका निम्ति स्टाफहरूसँग बसेर डे टु डे प्रोजेक्ट टास्कहरू हेर्ने, इन्स्योरिङ गर्ने कामहरू गर्नुपर्ने हुन्छ। सम्बन्धित सबै खालका डिपार्टमेन्टहरूसँग, लिड्सहरूसँग बस्ने, छलफल गर्ने, कोअर्डिनेसन गर्ने, कोलाबोरेसन गर्ने कामहरू गर्नुपर्ने हुन्छ। क्लियरली र कन्सिस्टेन्टली कम्युनिकेसन गर्ने कामहरू चाहिँ गर्नुपर्ने हुन्छ। प्रोजेक्ट म्यानेजमेन्टका सफ्टवेयरहरूमा आएका प्रब्लमहरू के छन् र त्यसलाई ट्र्याक गर्ने कामहरू चाहिँ गर्नुपर्ने हुन्छ र अल प्रोजेक्टहरूलाई टाइमली डेलिभरी गर्नका निम्ति यो प्रोजेक्ट म्यानेजरको ओभरअल रेस्पोन्सिबिलिटी रहन्छ र अन्य प्रोजेक्ट डकुमेन्टहरू भनौँ न प्रोजेक्टका प्लानहरूको बारेमा रिपोर्टिङ गर्ने, प्रेजेन्टेसन गर्ने काम पनि गर्नुपर्छ भनिएको छ। र यो पोजिसनमा अप्लाई गर्नका निम्ति म्यानेजमेन्टमा मास्टर्स गरेको अथवा कुनै पनि विषयमा मास्टर्स गरेको र 2 देखि 4 वर्ष एनजिओ आइएनजिओहरूमा प्रोजेक्ट म्यानेजमेन्टमा काम गरेको हुनुपर्छ भनिएको छ। यो कम्युनिकेसन स्किल र स्ट्रङ राइटिङ स्किल हुनुपर्छ र विभिन्न किसिमका डिपार्टमेन्टहरूसँग चाहिँ नि कोअर्डिनेसन गर्न सक्ने नलेज हुनुपर्छ भनिएको छ। प्रोजेक्ट म्यानेजमेन्टको नलेज र सफ्टवेयरहरू चलाउन जान्ने हुनुपर्छ भनिएको छ। र what we offer के दिन्छौँ त नि अर्गनाइजेसनले के दिन्छ स्टाफलाई भन्दा एकदमै यो भाइब्रेन्ट डाइनामिक वर्किङ इन्भाइरोमेन्ट दिन्छौँ र तपाईँको पर्सनल डेभलपमेन्ट हुने प्रोफेसनल ग्रोथको अपर्च्युनिटीहरू प्रदान गर्छौँ। एकदमै आकर्षक सेवा सुविधा र अन्य बेनिफिटहरूका प्याकेजहरू दिन्छौँ। टिममा बसेर काम गर्न सक्ने यो यङ ट्यालेन्टेडहरूसँग कोलाबोरेसन गर्न सक्ने स्किल दिन्छौँ र एउटा इनोभेसन आइडियाहरू र हामी दिन्छौँ र अस्ट्रेलियन बेस्डको मार्केटिङ टिमसँग तपाईँले बसेर काम गर्न सक्ने, मेन्टरसिप गर्न सक्ने हामी अपर्च्युनिटी दिन्छौँ भनेको छ। त्यो पनि एकदमै राम्रो अपर्च्युनिटी हो जसले गर्दा हामी भोलि काम सिकेर हामी आफ्नै काम पनि गर्न सक्छौँ। अर्को भनेको marketing client strategy development executive चाहिएको छ एकजना, यो पनि काठमाडौँको लागि नै हो। र यसले यो क्लाइन्टहरूसँग असाइन गर्ने, कुराकानीहरू गर्ने सबै जिम्मेवारीहरू रहन्छ भनेको छ र विभिन्न किसिमका मार्केटिङ स्ट्राटेजी र प्लानहरू बनाउने र डेभलप गर्ने यसको काम रहन्छ। प्रोजेक्टमा एकदमै क्रिएटिभ आइडियाहरू ल्याउँदै क्रिएटिभ कोअर्डिनेसन गर्ने कामहरू चाहिँ हुन्छ भनेको छ। कम्युनिकेसन गर्ने कामहरू, क्लाइन्टहरूलाई कम्युनिकेसन गर्ने काम र डेलिभरी गर्ने कामहरू हुन्छ। प्रोजेक्टलाई म्यानेज गर्नका निम्ति इन्स्योर गर्ने, टाइमली डेलिभरीमा पनि सपोर्ट गर्ने कामहरू हुन्छ। मार्केटिङका स्ट्राटेजीहरू बनाउने यसको अर्को रोल रहन्छ भनेको छ। यसले कुनै पनि विषयमा ब्याचलर डिग्री गरेको, 2 देखि 4 वर्ष चाहिँ यो मार्केटिङमा क्लाइन्ट स्ट्राटेजीहरू बनाएको, त्योसँग रिलेटेड रोल एन्ड रेस्पोन्सिबिलिटीमा काम गरेको चाहिँ नलेज हुनुपर्छ भनिएको छ। इङ्ग्लिस नेपालीमा रिपोर्टिङ र कम्युनिकेसन गर्न सक्ने स्किल हुनुपर्छ र कन्टेन्ट र मार्केटिङका आइडियाहरूको बारेमा चाहिँ नलेज हुनुपर्छ र यो विभिन्न किसिमका इन्फर्मेसनहरू दिँदा, कन्भर्सेसनहरू गर्दा क्लियर इन्फर्मेसन दिन सक्ने, कोअर्डिनेसन गर्न सक्ने स्किल हुनुपर्छ र टाइमली यी कामहरू चाहिँ इन्स्योर गर्न सक्ने हुनुपर्छ भनेको छ। अब what we offer के दिन्छौँ भन्ने कुरा माथिको यसको सेम नै रहेको छ। अर्को भनेको mid level UI UX designer चाहिएको छ र यो डिजाइनरले चाहिँ युआई डिजाइनहरू गर्ने कामहरू चाहिँ गर्नुपर्ने हुन्छ र यो डेभलप हाई लेभलको चाहिँ युआई डिजाइन गर्ने काम यसको रहन्छ र युआई डिजाइनमा आएका फिडब्याकहरूलाई हेर्ने र त्यो अनुसारको डिजाइनहरू गर्नुपर्छ भनिएको छ। यसमा अप्लाई गर्नका निम्ति युआई युएक्समा डिजाइनमा चाहिँ नि काम गरेको हुनुपर्छ, 2 वर्षभन्दा बढी भनेको छ। डिजाइनको स्ट्राटेजीहरूको बारेमा नलेज हुनुपर्छ, फिग्माहरूको बारेमा, त्यसका टुल्सहरूको बारेमा नलेज हुनुपर्छ भनेर भनिएको छ। अर्को भनेको ग्राफिक्स डिजाइनर चाहिएको छ एकजना, यो पनि काठमाडौँको लागि। ग्राफिक्स डिजाइनरले चाहिँ नि लोगोहरू डिजाइन गर्ने र कन्टेन्टहरू लेख्ने कामहरू चाहिँ गर्नुपर्छ भनेको छ। र यो भनौँ न मार्केटको स्ट्राटेजी के छ, मार्केटका क्याम्पेनहरू गर्नुको हुनाले मार्केट कतातिर गइरहेको छ त्यस्तो खालको चाहिँ नि डिजाइनहरू गर्नुपर्छ भनेर भनिएको छ। र त्यो डिजाइनले चाहिँ बिजनेसलाई ग्रोथ गर्नका निम्ति सपोर्ट गर्नुपर्छ भन्ने कुरा छ। यसमा अप्लाई गर्नका निम्ति यो भनौँ न इन ग्राफिक्स डिजाइनमा चाहिँ भिजुअल आर्ट्स त्यस्तामा चाहिँ नि क्वालिफिकेसन भएको, क्वालिफाइड भएको, 3 देखि 4 वर्ष फिल्डमा काम गरेको, यो फोटोसप होइन, इन डिजाइन, यो डिजाइन सफ्टवेयरहरूको बारेमा एडोब, क्रिएटिभ यस्ता बारेमा नलेज भएको हुनुपर्छ भन्ने कुरा रहेको छ। कम्युनिकेसन स्किल र कोलाबोरेसन स्किल राम्रो हुनुपर्छ र लर्निङ र अपग्रेडिङ डिजाइनसँग सम्बन्धित स्किल भएको व्यक्तिले अप्लाई गर्न सकिन्छ भनेको छ। अब हामी के दिन्छौँ भन्ने कुरा सबै पोजिसनको लागि एउटै छ। अर्को भनेको डिजिटल मार्केटिङ म्यानेजर चाहिएको छ एकजना। यो डिजिटल मार्केटिङ म्यानेजरले ओभरअल बिजनेसलाई ग्रोथ गर्नका निम्ति डिजिटल मार्केटिङसँग सम्बन्धित क्याम्पेनहरू गर्ने र त्यसमा फोकस भएर जस्तो मेटा, गुगल, लिङ्कडिनहरूमा चाहिँ एड्सहरू रन गर्ने काम चाहिँ गर्नुपर्ने हुन्छ। र यो मार्केटिङका स्ट्राटेजीहरू बनाएर त्यसलाई इम्प्लिमेन्ट गर्नुपर्ने हुन्छ र मार्केटको ट्रेन्ड कता छ होइन, त्यसलाई चाहिँ फाइन्ड आउट गर्दै त्योसँग सम्बन्धित मार्केटिङका स्ट्राटेजीहरू बनाउनु पर्ने हुन्छ र त्यसको मार्केटिङको डिजाइनहरू बनाइसके पछाडि त्यसलाई इम्प्लिमेन्ट गर्ने, मोनिटरिङ गर्ने, त्यसको रिपोर्टिङ गर्ने कामहरू चाहिँ गर्नुपर्छ भनिएको छ। र यो पोजिसनमा अप्लाई गर्नका निम्ति ब्याचलर्स डिग्रीमा डिजिटल मार्केटिङ अथवा रिलेभेन्ट फिल्डमा ब्याचलर्स डिग्री गरेको, 3 देखि 5 वर्ष फिल्डमा काम गरेको हुनुपर्छ। यो एससिओ क्याम्पेनिङको बारेमा नलेज भएको हुनुपर्छ, गुगल एनालाइसिस गर्न सक्ने, गुगल पिक्सेल सेटअप होइन, यो ट्यागहरू म्यानेज गर्न सक्ने स्किल हुनुपर्छ भनिएको छ। स्ट्रङ एनालाइटिकल स्किल्स र इन्टरपर्सनल स्किल, डेटाहरूलाई चाहिँ नि इन्टरपर्सनल इन्टरप्रेट गर्न सक्ने स्किल हुनुपर्छ भनेर भनिएको छ। अब यो इन्टरनेसनल लेभलको कम्पनी भएको हुनाले सेवा सुविधा सबै कुराहरू चाहिँ नि इन्टरनेसनल लेभलकै हुन्छ भनेको छ। भलै स्यालेरी कति हुन्छ भनेर नतोके पनि राम्रो नै हुन्छ भन्ने कुरा यो भ्याकेन्सी हेर्दा चाहिँ हामी थाहा पाउन सकिन्छ। र तपाईँहरू इन्ट्रेस्टेड हुनुहुन्छ भने यहाँहरूले आफ्नो सिभी र सिभी रिज्युम भनेको छ, अरू केही पनि भनेको छैन। सिभी र रिज्युम चाहिँ brand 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 job@gmail.com, brandjob@gmail.com हजुरहरूले पठाउन सक्नुहुन्छ। अब कहिलेसम्म पठाउने भन्ने बारेमा यसको डेडलाइन चाहिँ माथिपट्टि छ है। अप्लाई बिफोर 11 जुलाई लेखेको देख्नुभयो यहाँहरूले। अप्लाई बिफोर 11 जुलाईसम्म हजुरहरूले आफ्नो रिज्युम अथवा बायोडाटा बनाएर चाहिँ अर्गनाइजेसन इमेल ठेगानामा पठाउन सक्नुहुन्छ। आशा छ यो जानकारी प्रस्तुति ठिकै लाग्यो भन्ने मलाई लाग्छ। कस्तो लाग्यो हजुरहरूका अमूल्य सल्लाह र सुझावहरूको अपेक्षा गर्दै यो भिडियो हेर्नका निम्ति आफ्नो अमूल्य समय दिनुभएकोमा हजुरहरू सबैप्रति आभारी रहँदै अर्को भिडियोमा हजुरहरूसँग भेट्ने अपेक्षा गर्दै आजलाई बिदा मागेँ। धन्यवाद, नमस्ते।